साथीहरू नमस्कार, आजको भिडियोमा पनि तपाईलाई स्वागत छ। आज पनि हामी तपाईको लागि सधैँ झैँ विशेष नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियोमा आज हामी तपाईले, तपाई यदि युट्युबर हो र तपाई एउटा थम्बनेल बनाउन चाहनुहुन्छ युट्युबमा भने त कसरी बनाउने त, तपाईलाई म एउटा टेक्निक सिकाउँछु जसमा तपाईले धेरै मिहिनेत लाउनु पर्दैन। तपाईले थोरै मिहिनेत गरेर पनि एउटा राम्रो थम्बनेल तपाईले क्रिएट गर्न पाउनुहुन्छ। त साथीहरू त्यो ट्रिक के हो, आउनुहोस् ढिला नगरिकन आजको भिडियो हामी सुरु गर्छौँ। र भिडियो सुरु गर्नुभन्दा पहिला तपाई हाम्रो युट्युब च्यानलमा पहिलोचोटि नयाँ आउनुभएको छ भने हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला र यो भिडियोलाई यदि तपाईलाई मन पर्यो भने फाइनली लाइक र यसलाई सेयर गर्न पनि नबिर्स्नुहोला। त साथीहरू आउनुहोस् आजको हामी यो भिडियो सुरु गर्छौँ। त साथीहरू सिम्पली म छु कम्प्युटर स्क्रिनमा र तपाईले यहाँ देख्न सक्नुहुन्छ मसँग सिम्पली कम्प्युटर स्क्रिन। र अब हामीले थम्बनेल बनाउनु पर्यो। तपाईले विभिन्न तरिकाले बनाउन सक्नुहुन्छ। आज म तपाईलाई सहज तरिका मोबाइलबाट पनि गर्न मिल्ने र कम्प्युटरबाट गर्न मिल्ने, आज म तपाईलाई सिम्पली कम्प्युटरबाट बनाएर देखाउँछु। त साथीहरू तपाईले सिम्पली सुरुमा के गर्नु पर्यो भने थम्बनेल बनाउनका लागि तपाईले युज गर्नुपर्ने हुन्छ क्यानभा है त। क्यानभा युज गर्नु भने तपाईले बेस्ट क्वालिटीको तपाईले चाहिँ थम्बनेल जेनेरेट गर्न पाउनुहुन्छ। त साथीहरू म गएँ यसमा टाइप गर्छु क्यानभा भनेर टाइप गर्छु। क्यानभा लेख्ने बित्तिकै तपाईले यहाँनिर आउनेछ Canva visual suite for everyone भनेर तपाईले यसमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब तपाईले यहाँनिर साइन अप और लगइन भन्दैछ। हामी यसमा सिम्पली साइन अप गर्छौँ किनभने हामीले पहिला साइन अप गरेका छैनौँ। त त्यसरी हामीले यसमा गएर के गर्छौँ, कन्टिन्यू एज गोपाल भनेको छ, हामी यसमा क्लिक गरेर साइन अप गर्छौँ। जस्तो हामीले अहिलेलाई चाहिँ के गर्छौँ भने कन्टिन्यू साइन अपमा क्लिक गर्यौँ। यति गरिसकेपछि अब हामी सिम्पली चाहिँ यो क्यानभा एपमा चाहिँ साइन अप भएको छ। र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मसँग सिम्पली क्यानभा साइन अप भइसक्यो। त साथीहरू अब कसरी चाहिँ हामीले थम्बनेल बनाउने त त्यसको बारेमा हामी योमा हेर्दैछौँ। अब सिम्पली तपाईले चाहिँ यसले यहाँनिर केही क्वेरिजहरू सोध्दैछ, तपाईले पहिला यसको क्वेरिजहरू दिनुपर्ने हुन्छ। जस्तो यहाँनिर के भन्छ, what will you be using Canva for, Canva चाहिँ के का लागि युज गर्नुहुने हो भन्दैछ। टिचर हो, पर्सनल स्टुडेन्ट हो, लार्ज not profit charity yeah small business के का लागि भन्छ। तपाईले टिचर या पर्सनल युज गर्दा भइ नै हाल्छ। तपाईले पर्सनल युजमा क्लिक गर्नुपर्ने हुन्छ। पर्सनल युज गरिसकेपछि अब तपाईलाई सोध्छ I did like to focus on, हैन, तपाईले चाहिँ केमा फोकस गर्नुहुने हो भन्दैछ। अब यस्तो बेलामा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि सोसल मिडिया कन्टेन्टमा हामी क्लिक गरिदिन्छौँ। सोसल मिडिया कन्टेन्टमा हामीले क्लिक गर्ने बित्तिकै अब यहाँबाट कन्टिन्यू गर्छौँ र अब हामीलाई फेरि अर्को क्वेसन गर्छ, स्किप पनि गर्न सक्नुहुन्छ तपाईँले यसलाई सिम्पली, तर यदि तपाईँले चाहिँ यो भरिदिनु भयो भने केही समस्या हुँदैन। सो अब यहाँनिर के गर्छौँ भने तलपट्टि आउँछ I free for theme trial भनेको छ, start my free for plan भन्छ, हामी यसलाई स्किप गरिदिन्छौँ। यहाँबाट चाहिँ हामीलाई चाहिएन, त्यही भएर अब train AI with your content भन्दैछ, हामी यसलाई गर्न पनि सक्छौँ नत्र स्किप पनि गरिदिन सक्छौँ। त साथीहरू फाइनली तपाईँले चाहिँ अब यहाँनिर देख्न सक्नुहुन्छ क्यानभा भनेर है त। अब यो क्यानभामा तपाईँले सिम्पली थम्बनेल कसरी बनाउने त, हामीले क्यानभामा गइसकेपछि तपाईँहरूले सिम्पली यहाँनिर टेम्प्लेटमा जानुपर्ने हुन्छ र यो टेम्प्लेटमा गइसकेपछि यदि तपाईँ आफै क्रिएट गर्ने हो भने सिम्पली यहाँनिर क्रिएटमा गएर पनि तपाईँले क्रिएट गर्न पाउनुहुन्छ। अहिलेलाई म टेम्प्लेटभित्र गएँ र टेम्प्लेटभित्र गइसकेपछि अब मलाई के रिलेटेडको बनाउने तपाईँले बनाउन सक्नुहुन्छ। जस्तो मैले यहाँनिर सिम्पली थम्बनेल रिलेटेड बनाउँदैछु भने म थम्बनेल भनेर पनि लेखिदिन सक्छु है त। तपाईँले यति गर्नुभयो भने सिम्पली यहाँनिर यो देख्न पाउनुहुन्छ र यहाँनिर हाम्रो लोडिङ गरिसकेपछि र अब तपाईँहरूले यहाँनिर आफूलाई चाहिने एउटा डिजाइनको थम्बनेल पनि तपाईँले सजिलो रूपमा यहाँबाट चाहिँ पाउन सक्नुहुन्छ। जस्तो साथीहरू अब तपाईँहरूले देख्दै हुनुहुन्छ हामीसँग विभिन्न टाइपका डिजाइनहरू आएको छन् र तपाईँलाई जुन आवश्यक छ त्यो डिजाइन चाहिँ तपाईँ थम्बनेल डिजाइन गर्न पाउनुहुन्छ। जस्तो अब मैले अहिलेका लागि एउटा डिजाइन युज गर्दैछु, सिम्पली चाहिँ डिजाइन मलाई चाहिँ यहाँ खोजिरहेको छु र एउटा डिजाइन मन परेको छैन। जस्तो मैले एउटा डिजाइन राख्नु पर्यो भने म एउटा डिजाइन पनि यहाँ एड गर्न सक्छु। जस्तो मलाई यो डिजाइन ठिक लाग्यो भने म यसमा क्लिक गर्छु र यो डिजाइनलाई म कस्टमाइज this template भनेर मैले क्लिक गर्ने, अर्थात् यसलाई चाहिँ हामी कस्टमाइज गर्छौँ। र तपाईँले यहाँनिर यो अरू देख्दै हुनुहुन्छ, यिनीहरू चाहिँ तपाईँले पैसा दिनुपर्ने हुन्छ तब मात्रै तपाईँको चल्ने हुन्छ। अहिलेलाई कस्टमाइज this गर्छौँ हामी। यहाँबाट चाहिँ युज गरेर यसको प्रयोगबाट एउटा नयाँ चाहिँ हामी के गर्छौँ, सिम्पली चाहिँ टेम्प्लेट बनाउँछौँ। So dream dare to dream big भनेको छ, यो हामीलाई यहाँ लेखेको छ। यसमा हामी लेख्छौँ सिम्पली चाहिँ के लेख्छौँ भन्दाखेरि ड्रिम्स नभएर यहाँनिर पोखरा भनेर लेख्छौँ।
पोखरा भनेर लेख्छौँ र यसलाई अलिकति हामी सानो बनाइदिन्छौँ, सानो बनाउँछौँ। यहाँपट्टिबाट हामी यसलाई अलिकति ठुलो बनाउँछौँ। यसरी हामीले यसलाई जोड्न पनि पाउँछौँ र यहाँपट्टिबाट हामी यसलाई ठुलो पनि बनाउन पाउँछौँ। साथीहरू, यो तरिकाले तपाईँले यसमा बनाउन पाउनुहुन्छ। यो सेन्टरमा छ कि छैन भने तपाईँले यस्तो लाइन आउँछ, यो लाइनबाट पनि तपाईँ गर्न पाउनुहुन्छ। र तलपट्टि म लेख्छु यहाँनिर भिजिट टुर भनेर लेख्छौँ, Pokhara visit tour #101 भनेर लेखिदिन्छु है त। यसै गरी तपाईँले अब यसको ब्याकग्राउन्ड छ, ब्याकग्राउन्ड पनि तपाईँले सजिलो रूपमा साथीहरू तपाईँहरूले यति राखिसकेपछि अब हामीले यो ब्याकग्राउन्डको इमेजलाई चेन्ज गर्नु पर्यो भने हामी यसमा पोखराको इमेज तपाईँले यहाँनिर गएर पोखरा इमेज लेखेर तपाईँले त्यहाँबाट डाउनलोड गर्नुहोला। डाउनलोड गरेर तपाईँले चाहिँ सिम्पली यहाँनिर प्रोजेक्टमा जानुहोला, प्रोजेक्टमा गए पनि हुन्छ, नत्र तपाईँले चाहिँ यहाँनिर सिम्पली अपलोडमा जाने र अपलोड फाइलमा गर्ने। अपलोड फाइलमा तपाईँले क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ कुन इमेज हो त्यहाँमा क्लिक गर्ने, ओपन गर्ने, लोड भइसकेपछि तपाईँलाई यस्तो देखाउनेछ। र यसमा तपाईँले अब यो इमेजमा क्लिक गरेर तपाईँले कहाँ राख्ने हो त्योमा चाहिँ यसरी हाल्ने। जस्तो मलाई ब्याकग्राउन्डमा राख्नु छ भने म ब्याकग्राउन्डमा यसरी छोडिदिन्छु, यहाँ ल्याएर छोडिदिने बित्तिकै अब तपाईँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा मसँग। र यसको मैले चाहिँ अब ब्याकग्राउन्ड साइडमा केही सेपहरू राख्नु पऱ्यो, केही चिज राख्नु पऱ्यो भने हामी सिम्पली यहाँनिर इलिमेन्टमा जान्छौँ र इलिमेन्टबाट के चिज आफूलाई चाहिन्छ त्यो चिजहरू हामी राख्न सक्छौँ। जस्तो मलाई सब्सक्राइबवाला बटन एड गर्नु पऱ्यो भने म सब्सक्राइबवाला बटन ल्याएर यहाँनिर पनि राख्न सक्छु। जस्तो मलाई यो बटन छ, यो बटनलाई म साइडमा पनि यहाँ राख्न सक्छु, यो तरिकाले राख्न सक्छु। यसै गरी तपाईँलाई अरू के के चाहिन्छ यहाँपट्टिबाट तपाईँले ल्याउन सक्नुहुन्छ। सिम्पली सेपहरू चाहिन्छ या केही चिजहरू चाहिन्छ भने तपाईँले चाहिँ यहाँनिरबाट सजिलो रूपमा त्यो सेपहरू ल्याउन सक्नुहुन्छ। या ब्याकग्राउन्ड फोटोहरू तपाईँलाई चाहियो भने यहाँपट्टिबाट फोटोहरू पनि तपाईँले सजिलो रूपमा चेन्ज गर्न पाउनुहुन्छ यो ठाउँबाट गएर। अब तपाईँले मानौँ यसमा चाहिँ के त ट्याक्स एड गर्नु पऱ्यो भने तपाईँले ट्याक्समा थिच्ने र ट्याक्समा गइसकेपछि तपाईँले कुन चाहिँ ट्याक्स चाहियो एउटा ट्याक्स राख्नु सक्छ। जस्तो मलाई पोखरा यो भन्नेवाला एड गरेँ मैले, मानौँ मलाई एउटा इलिमेन्ट यसको पछाडि एउटा सेप पनि राख्ने मन छ भने म यहाँनिर जान्छु, एउटा रेक्टेङ्गल भन्ने सेप छ, यो रेक्टेङ्गल सेपलाई मैले ड्र गरेँ। यति गरिसकेपछि अब यसलाई म के गर्छु भन्दाखेरि यहाँनिर यसलाई समातेर म यसको ब्याकग्राउन्डमा राख्न चाहेँ भनेपछि यसरी हामीले ब्याकग्राउन्डमा पनि के गर्न मिल्छ, सिम्पली चाहिँ यहाँनिरबाट गएर यसलाई चाहिँ हामी राख्न पनि पाउँछौँ, राख्न पनि सक्छौँ। यो तरिकाले हामीले ब्याकग्राउन्डमा चेन्ज गर्न पनि पायौँ। र यसै गरी अब तपाईँले चाहिँ यसको कलरहरू चेन्ज गर्नु पर्यो भने पनि तपाईँले सजिलो रूपमा चाहिँ यसको कलरहरू पनि सजिलो रूपमा तपाईँले चेन्ज गर्न पाउनुहुन्छ। यसमा चाहिँ तपाईँले कलरमा जाने, कलरमा गएर कुन चाहिँ कलर एड गर्ने तपाईँले यहाँबाट कलर आफूलाई चाहिएको एउटा कलरहरू एड गर्न पाउनुहुन्छ। जुन चाहिँ कलर तपाईँलाई ठिक लाग्छ त्यो कलर तपाईँले राख्न सक्नुहुन्छ। ग्रेडियन्टवाला छ या तपाईँले चाहिँ आफूलाई आवश्यकता परेको एउटा कलर एड गर्न पाउनुहुन्छ। जस्तो अहिलेको लागि मैले यो वाला कलर एड गरेँ र यसैमा मैले जुन यो ट्याक्स छ र यो ट्याक्सको मैले के गर्छु, सिम्पली कलर चेन्ज गर्छु। यसमा मैले ब्ल्याकवाला एड गरिदिन्छु, ब्ल्याक राम्रो देखिएको छ, यसरी हामीले ब्ल्याक गरिदिन्छौँ यो तरिकाले। यसै गरेर अब तपाईँले चाहिँ यसमा सिम्पली चाहिँ के राख्नु पर्यो, जे राख्नु पर्यो यहाँबाट चाहिँ तपाईँ सजिलो रूपमा राख्न पाउनुहुन्छ। त यति गरिसकेपछि अब तपाईँले चाहिँ के त सिम्पली चाहिँ यहाँपट्टिबाट गएर तपाईँले चाहिँ के त सिम्पली थम्बनेल तयार पार्न सक्नुहुन्छ। त साथीहरू यो भइसक्यो हाम्रो सिम्पली थम्बनेलको बारेमा। र यो थम्बनेललाई जस्तो म फुल स्क्रिन गरेर तपाईँहरूलाई देखाउँछु कस्तो राम्रो देखिएको छ। यो तरिकाले तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ हामीले बनाएको जुन थम्बनेल छ कस्तो राम्रो देखिएको छ। भनेपछि तपाईँले यसरी क्यानभाको मद्दतबाट सजिलो रूपमा चाहिँ आफूलाई चाहिने एउटा चाहिँ थम्बनेल तपाईँले छोटो मिहिनेतले राम्रो तरिकाले तपाईँले युज गर्न पाउनुहुन्छ। त साथीहरू म यो इमेज बनाइसकेपछि अब यसलाई डाउनलोड गर्नु पर्यो भने तपाईँले यहाँनिर सेयर देख्नुहुन्छ, यो सेयरमा जाने र सेयरमा गएर तपाईँले यहाँनिर सिम्पली डाउनलोड बटन छ र यो डाउनलोड बटनमा तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँले यहाँनिर आउँछ केमा सेभ गर्ने भन्छ, जेपिजी सजेस्ट पिएनजीमा हामीले सेभ गर्दैछ। सो हामीले पिएनजी गर्छौँ र यहाँनिरबाट हामी डाउनलोडमा क्लिक गर्छौँ। यति गर्ने बित्तिकै अब के भन्छ, यहाँनिर चाहिँ ब्ल्याक डार्क जुन हाम्रो थियो त्यो चाहिँ के भइरहेको छ, डाउनलोडिङ भइरहेको छ। त यो तरिकाले हामीले के गर्न सक्छौँ, सिम्पली यहाँनिरबाट गएर डाउनलोड गर्न सक्छौँ र यो डाउनलोड भइसकेको छ। जस्तो म फाइलमा जान्छु र फाइलमा गएर अब यहाँनिर म हेर्छु, जस्तो मलाई यो वाला चाहियो भने म यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि अब म के गर्छु त यसलाई सिम्पली यहाँनिरबाट गएर ओपनमा क्लिक गर्छु। ओपनमा क्लिक गर्ने बित्तिकै अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिरबाट गएर मैले के गरेँ त भन्दाखेरि सिम्पली एउटा चाहिँ थम्बनेल क्रिएट गरेँ। अब मलाई यहाँ फोटो देख्न सक्नुहुन्छ तपाईँहरूले, यो तपाईँहरूले यहाँनिर हामीसँग देख्न सक्नुहुन्छ कस्तो राम्रो ब्युटिफुल ब्याकग्राउन्ड हामीसँग चाहिँ वालपेपर बनेको छ। तथा तपाईँहरूले पनि यसै गरेर क्यानभाको युज गरेर तपाईँले चाहिँ राम्रो एउटा चाहिँ थम्बनेल तयार पार्न सक्नुहुन्छ। तपाईँलाई जस्तो चाहिन्छ त्यस्तो खालको तपाईँले थम्बनेल बनाउन सक्नुहुन्छ। त साथीहरू, हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यो भिडियोलाई सेयर गर्न र यो भिडियोलाई लाइक गर्न र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँको लागि यस्तै भिडियो हामी ल्याउने नै छौँ। Thank you for watching this video.